ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल बैसाख 29 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल बैसाख 29 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 मे 12 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष चौलागा प्रतिपदा तिथि राति 1:56 सम्म, त्यसपछि द्वितीय तिथि रहनेछ। आज कृतिका नक्षत्र राति 1:54 सम्म, त्यसपछि रोहिणी नक्षत्र रहनेछ। शोभना योग राति 11:25 सम्म, त्यसपछि अतिगण्ड योग रहनेछ। किस्तुघ्न करण दिउँसो 12:55 सम्म, त्यसपछि बवकरण राति 1:56 सम्म, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा बिहान 5:56 सम्म, त्यसपछि वृष राशिमा चन्द्रमा रहनेछ। मेष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति। आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योग दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि बिहान 5:56 सम्म, त्यसपछि वृष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:19 सूर्यास्त साँझ 6:43 हुनेछ। आजको व्रत चाडपर्वहरूमा विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समय चर्चा गरौँ। काल राहु आज दिउँसो 12:01 देखि दिउँसो 1:42 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 6:58 देखि बिहान 8:39 सम्म रहनेछ। कालबार बेला बिहान 8:39 देखि बिहान 10:20 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा तिल खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला बिहान 5:17 देखि बिहान 6:58 सम्म रहनेछ। शुभबार बेला बिहान 10:20 देखि दिउँसो 12:01 सम्म रहनेछ। चरबार बेला दिउँसो 3:23 देखि दिउँसो 5:04 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूका लागि बोलीको प्रभाव बढ्नेछ। बिग्रिन लागेको कामहरूमा पनि सुधार ल्याउन सक्ने दिन हो भने आज तपाईसँग आफ्नो स्वस्थ शरीरले काम गर्न प्रशस्त समय हुन सक्ने दिन रहेको छ। बोलीको तार्किक प्रभावले अरूको मन जित्न सक्ने देखिन्छ। शुभचिन्तकहरूबाट साथ सहयोग मिल्न सक्ने, कृषि पशुधनको क्षेत्रबाट लाभ उठाउन सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। धनको सदुपयोग हुन सक्ने दिन रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि दिन सकारात्मक रहेको छ। गुमेको धनहरू फिर्ता लिन सक्ने समय हो। आज कुनै पनि उपभोग्य वस्तु किन्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ। आर्थिक खर्च होला भन्ने डर हुन सक्छ। खर्च नै भए पनि राम्रो काम कार्यको क्षेत्रमा हुन सक्ने दिन हो। आज साथीहरूसँग रमाइलो गर्न सक्ने दिन रहेको छ। केही समय बिताउन सकिन्छ। तपाईको प्रेम जीवन, वैवाहिक सम्बन्ध ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगति हुन सक्ने दिन रहेको छ। ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने दिन पनि रहेको छ भने तपाईको स्वास्थ्य पक्ष।
आज अनुकूल नै बन्न सक्ने समय देखिन्छ। समग्रमा तपाईका लागि दिन उपयोगी रहेको छ। आज लाभ लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमा पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज व्यक्तित्वलाई निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने, परिवर्तन आउन सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आज ठूला व्यक्तिको साथ सहयोग मिल्न सक्ने, काम कार्यप्रतिको इच्छा शक्ति बढ्न सक्ने दिन रहेको छ। आज केही महत्त्वपूर्ण कार्यको थालनी हुन सक्छ। कृषिजन्य कुराहरूमा अलि बढी मेहनत गर्नु परे तापनि परिश्रम अनुसार उपलब्धि मिल्न सक्ने दिन रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक नै बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि कारोबार गर्दै हुनुहुन्छ भने कारोबार गर्न राम्रो दिन हो। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने दिन पनि रहेको छ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। अनपेक्षित अतिथिको कारणले गर्दाखेरि तपाईको योजनाहरूमा सामान्य बाधा पर्न सक्छ कि त्यो कुराहरूमा तपाईले सजग रहनुपर्नेछ भने आज पारिवारिक साथ मिल्न सक्ने र रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। परिवारबाट राम्रो नै देखिन्छ। आज तपाईको प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा, वैवाहिक सम्बन्धमा खुसी मिल्न सक्ने, आत्मीयतापन बढ्न सक्ने दिन रहेको छ। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा साथीभाइबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। मनोरञ्जनात्मक र रचनात्मक कार्यहरू पनि हुन सक्छन्। स्वस्थ खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष आज राम्रो नै देखिन्छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट 12औं भावमा रहेको छ। यसले रोजधन नाश भन्ने फल प्रदान गरेको अवस्था छ। दिन त्यति राम्रो होइन। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि कार्यक्षेत्र सफलतातिर उन्मुख मात्र हुन सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज स्वदेशमा काम गर्नेहरूका लागि जोस जाँगरमा केही कमी आउन सक्ने, काम कार्यमा ढिला सुस्ती हुन सक्ने दिन रहेको छ। आज धेरै महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्दै बढ्नु राम्रो हुनेछ। सानातिना समस्याहरूमा अल्झिनु पर्ने दिन हो। तपाईँको सानो गल्तीले गर्दाखेरि कामहरू बिग्रिन सक्छ कि मान सम्मानमा आँच आउन सक्छ, त्यो कुरामा सजग रहनुपर्नेछ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यवसायको पक्षमा दौडधुप हुन सक्ने दिन रहेको छ। यात्रा हुन सक्छ काम कार्यको सिलसिलामा, व्यावसायिक सिलसिलामा, तर यात्रामा केही कठिनाइहरू आउन सक्ने, सावधानी रहनुहोला। चोटपटकमा पनि सावधानी रहनुपर्नेछ। परिवार आफन्तबाट केही टाढिनु पर्ने अवस्थाहरू सृजना हुन सक्छन्, त्यो कुरामा सजग रहनुपर्नेछ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने दिन हो। तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा भावनात्मक कुराकानीहरूमा असमञ्जसताहरू देखिन सक्छ, त्यो कुरामा सजग रहनुपर्नेछ। विद्यार्थी वर्गहरूको लागि अध्ययन खस्किन सक्ने दिन हो। आज स्वस्थ खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यले गर्दाखेरि आर्थिक खर्चहरू गराउन सक्ने समय पनि रहेको छ। सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन, तर सजग रहेर बढ्नुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमा 11औं भावमा रहेको छ। विविध लाभ भन्ने फल प्रदान गरेको छ। आज सोचे आँटेका केही मनोकांक्षाहरू पूरा गर्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँको प्रयासले थोरै समयमा कामहरू बन्नेछन्। आज नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्रहरू सकारात्मक।
बन्नेछ भने साथीभाइबाट काम कार्यको क्षेत्रमा सहयोग मिल्न सक्ने दिन रहेको छ। सहकर्मीहरूसँग आज वातावरण अनुकूल बन्न सक्छ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने दिन रहेको छ। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त हुन सक्ने दिन रहेको छ भने सेयर मार्केटको क्षेत्रमा मध्यम रहनेछ। धन सङ्ग्रहको अवसर जुट्न सक्ने दिन हो भने आज आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय पनि रहेको छ। आर्थिक आय इन्कम पक्ष सुधार हुन सक्छ, तर चन्द्रमामा भेद परेको हुँदा खर्चमा पनि ध्यान दिनुपर्नेछ भने पारिवारिक जीवनमा ठूला व्यक्तिको साथ सहयोग मिल्न सक्ने समय रहेको छ। सम्बन्धहरू सकारात्मक नै देखिन्छ। प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय रहेको छ भने आज वैवाहिक सम्बन्धहरू सकारात्मक देखिन्छ। विद्यार्थी वर्गहरूका लागि आज साथीभाइहरूबाट अध्ययनमा साथ सहयोग मिल्न सक्ने रचनात्मक कार्य पनि हुन सक्छन्। स्वास्थ्यमा पनि तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने देखिन्छ। समग्रमा तपाईँका लागि दिन फलदायी नै रहेको छ। मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल मिल्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट दशौं भावमा रहेको छ। सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। कार्य सिद्धिको योग रहेको दिन हो। आज कर्मचारी वर्गहरूका लागि कामप्रतिको लक्ष्य हासिल हुन सक्ने दिन रहेको छ। आज काममा सफलता मिल्नाले मन खुसी रहन सक्छ। मेहनत गर्दा नाम दाम प्रतिष्ठा मिल्न सक्ने दिन हो। कार्य सिलसिलामा ठूला व्यक्तिसँगको सामिप्यतापन बढ्न छ भने आज अवसरहरूमा अगाडि बढ्न सकिन्छ। प्रशंसनीय कामहरू हुन सक्छन्। तारिफयोग्य कामले समाजमा लोकप्रियता बढ्न सक्ने दिन पनि रहेको छ भने विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा फाइदा पुग्न सक्ने दिन हो। कारोबार गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ। कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। आर्थिक लाभ हुन सक्ने र भाग्यले अवसरहरू जुराउन सक्ने दिन रहेको छ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक सेवातर्फ मन लाग्न सक्ने दिन पनि रहेको छ भने सामाजिक जीवनमा प्रगति हुन सक्ने दिन हो। आज पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। सानातिना कुरामा सामान्य अल्झनहरू आइपर्न सक्छ। चन्द्रमामा भेद परेको छ, त्यो कुरामा सजग रहेर बढ्नुहोला। आज तपाईँको प्रेम जीवनमा वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोगले गर्दाखेरि मन प्रसन्न रहन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ भने स्वास्थ्य पक्ष तपाईँको सबल बन्न सक्छ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमा नौ भावमा रहेर नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। आज कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त पनि रहन सक्छ र पनि कर्मचारी वर्गहरूका लागि आज प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने दिन हो। तपाईबाट उपलब्धिमूलक कार्य योजनाहरू बन्नेछन्। अवसरहरू आउनाले मन प्रसन्न रहनेछ भने मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्ने दिन रहेको छ। आज तपाईको मेहनतले सबैको भलो हुने कामहरू बन्न सक्ने दिन पनि रहेको छ भने आज सहकर्मी र साथीभाइहरूबाट पनि साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक हो। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्ष फस्टाउन सक्ने समय छ। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन पनि रहेको छ। तपाई आफैमा धैर्यतापन क्रमशः बढ्दै जान सक्ने, मनका नकारात्मक भावनाहरू हट्न सक्ने, धार्मिक आस्था बढ्न सक्ने दिन हो भने पारिवारिक साथले आशा जाग्नेछ। घरमा अतिथिको आगमनले गर्दाखेरि अतिथिको सेवा सत्कार गर्ने अवसर प्राप्त हुनेछ भने आफ्नो प्रेम जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धहरू सकारात्मक नै देखिन्छ भने आज दिन राम्रो हो। विद्यार्थी वर्गहरूको लागि बुद्धि विवेकको सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तपाईँको अध्ययन अध्यापन पक्षहरू सकारात्मक देखिन्छ भने आज स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्ने दिन रहेको छ। समग्रमा तपाईँको लागि दिन सकारात्मक नै देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। आज दिन त्यति राम्रो छैन। शरीरमा आलस्यता छाउन सक्ने, मन खिन्न रहन सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आज यसै भय त्रास बढ्न सक्छ। आत्मबलमा कमीको महसुस हुन सक्ने दिन रहेको छ। काम कार्यमा ध्यान दिन नसकिएला। आज सामान्य कामको क्षेत्रमा समय व्यतीत गर्नुपर्ने दिन रहेको छ। गर्नुपर्ने योजना अनुसारका केही काम कार्यहरू भने अधुरै रहन सक्छन्। मानसिक तनाव बढ्नाले बुद्धि भ्रमित हुनेछ। यसले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। केही अप्रिय खबरले दिनभरि मन खिन्न बनाउन सक्ने दिन पनि हो भने आज व्यवसायी वर्गहरूको लागि कारोबार ऋण लेनदेनको क्षेत्रमा विशेष ध्यान दिनुपर्नेछ भने कुनै पनि गडबडीले गर्दाखेरि समस्यामा पर्न सकिन्छ। तपाईँको आफ्नो खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने दिन रहेको छ भने आज सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नुपर्ने दिन रहेको छ। आज अनावश्यक कठिनपूर्ण यात्राहरूमा तपाईँले सजग रहेर बढ्नुहोला। यात्रा गर्दै गर्दाखेरि ध्यान दिनुपर्ने छ भने आज पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने परिस्थिति आइपर्न सक्छ। त्यो कुरामा सजग रहनुपर्नेछ। प्रेमिल वर्गहरूका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने, प्रेम र वैवाहिक सम्बन्ध त्यति राम्रो देखिँदैन। विद्यार्थी वर्गहरूको लागि अध्ययनमा आलस्यताले सफलता मिल्न गाह्रो समय रहेको छ। स्वास्थ्यमा पनि गडबडीहरू देखिन सक्छ। स्वास्थ्य खानपानमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। समग्रमा दिन त्यति राम्रो देखिँदैन, सजग रहनुपर्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमा सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिन सकारात्मक नै रहेको छ। तपाईँको जीवनशैलीमा निखारपनको महसुस गर्न सक्ने, व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय रहेको छ। आज कार्य प्रशंसा हुन सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि अरूलाई प्रभावित पार्दै आफ्नो कामहरूलाई अगाडि बढाउन सक्ने, बनाउन सक्ने दिन रहेको छ। आज साथीभाइको साथ सहयोग मिल्नाले काम कार्यमा उत्साहपन बढ्नेछ भने रोकिएका कामहरू पुनः सुचारू हुन सक्छन्। तपाईँको मान प्रतिष्ठामा वृद्धि हुन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यापार बढ्नुका साथै व्यवसायमा लाभ उठाउन सक्ने समय पनि रहेको छ। आज तपाईँको दैनिकी आय आर्जनमा वृद्धि हुन सक्ने दिन रहेको छ भने काम वा व्यापारको सिलसिलामा आज लाभदायक छोटो यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। आज आफन्तको प्रगतिमा मन रमाउन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो। पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन रहेको छ भने प्रेम जीवनमा आज विपरीत लिङ्गीप्रति आकर्षणपन बढ्न सक्ने समय रहेको छ। आज भौतिक सुख सुविधामा मिल्न सक्ने, घुमफिर मनोरञ्जन पनि हुन सक्ने दिन रहेको छ भने रमणीयताका कुरामा सामान्य खर्चमा वृद्धि हुन सक्छ। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने दिन रहेको छ भने आज विलासिताका कुरामा धेरै समय व्यतीत गर्नु त्यति राम्रो हुँदैन। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्न सक्ने दिन रहेको छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने दिन पनि रहेको छ भने स्वस्थ खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष आज राम्रो नै बन्न सक्छ। समग्रमा तपाईँका लागि दिन अनुकूल बन्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। धनु राशिका लागि आज चन्द्रमा छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। दिन राम्रो हो। पुरुषार्थले सबैलाई ओछ्याउँदै आफू आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि आज दिगो अवसरहरू जुट्न सक्ने दिन हो भने आज गर्दै गरेको काम कार्यको क्षेत्रमा पनि सफलता मिल्न सक्ने दिन रहेको छ। कामप्रतिको अभिरुचि बढ्नेछ। जोस जाँगर बढ्नाले कार्यमा सफलता मिल्न सक्ने दिन हो। भाग्यले केही अवसरहरू जुराउन सक्ने दिन पनि रहेको छ। आज चुनौतीहरूको सामना गर्न पछि नहट्नुहोला, शत्रु पछि पर्नेछन्। यस आनन्द प्राप्तिको दिन बन्नेछ भने आज सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने केही शुभ खबर मिल्न सक्ने दिन पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि व्यावसायिक पक्षहरू, वैदेशिक काम कार्यको क्षेत्रहरू राम्रो नै हुन सक्ने दिन हो। काम कार्यका दृष्टिले दिन राम्रो छ। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्ने सुअवसर प्राप्त हुन सक्ने दिन हो। आय आम्दानी पक्ष राम्रो नै देखिन्छ। आर्थिक खर्चमा भने तपाईँले सामान्य ध्यान दिनुपर्नेछ। सामाजिक कार्यहरूमा बढ्न सक्ने दिन हो। पारिवारिक सुख शान्ति मिल्नेछ भने आज कार्यमा मात्र व्यस्त नभएर तपाईँको आफ्नो प्रेमीका लागि, वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याउनु आवश्यक पनि देखिन्छ। यसले प्रेम र वैवाहिक जीवनमा सुखदपन ल्याउन सक्ने दिन रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा राम्रो नै देखिन्छ भने जोस जाँगर बढ्न सक्ने दिन हो। तपाईँको स्वास्थ्य पक्ष आज राम्रो नै सबल बन्न सक्ने समय छ। समग्रमा दिन राम्रो छ। मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल मिल्नेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमा पाँचौँ भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन राम्रो छ। कर्मचारी वर्गहरूका लागि धैर्य एवं लगनशीलतापन बढ्न सक्ने र यसले गर्दा अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। शरीर फुर्ती रहनाले कार्यमा उत्सुकतापन बढ्नेछ। तनाव र समस्याको जन्जिरबाट बाहिर निस्कन सक्ने दिन रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। सामाजिक र धार्मिक कार्यहरूमा अभिरुचि बढ्नेछ भने सेवामूलक कामबाट जस प्राप्त हुन सक्ने, धन लाभ हुन सक्ने दिन हो भने काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र फराकिलो पार्न सक्ने समय हो। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने दिन रहेको छ। मन प्रस्फुलित रहनेछ। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही शुभ समाचार सुन्न पाइने दिन पनि रहेको छ भने पारिवारिक जीवनमा आज एकअर्कामा राम्रो साथ सहयोगको भावना वृद्धि हुनेछ भने सन्तानको प्रगतिमा मन रमाउन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन पनि हो। प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन रहेको छ। यसले प्रेम र वैवाहिक सम्बन्धमा सुधार ल्याउनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्नुका साथै गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने दिन पनि रहेको छ भने तपाईँको बुद्धि तेज रहनेछ। आज मनोरञ्जनको क्षेत्रहरूमा सरिक हुन सक्ने दिन पनि रहेको छ भने सहयोगीबाट अझ अपेक्षा गरे अनुसारको साथ सहयोग मिल्न सक्ने दिन पनि रहेको छ। आज स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष राम्रो हुने देखिन्छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमा चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन त्यति राम्रो होइन। काम कार्यको क्षेत्रमा अलि बढी सङ्घर्ष खट्नुपर्ने दिन रहेको छ। तत्काल आम्दानी मध्यम रहन सक्छ। कर्मचारी वर्गहरूका लागि आज सानातिना काम कार्यको क्षेत्रमा तपाईँको समय व्यतीत गर्नुपर्ने हुँदा गर्नुपर्ने केही योजना अनुसारका कार्य भने अधुरै रहन सक्छन्। आज पार्टनरसिप काम कार्यमा केही राम्रो हुन सक्ने भए पनि तपाईँको व्यक्तिगत निजी कार्यहरू भने त्यति राम्रो नहुन सक्छ। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। ठुलाले दिएको सल्लाह अनुसार गरेको काम कार्यहरू राम्रो बन्न सक्ने दिन हो भने आज काम कार्यका दृष्टिले मध्यम दिन बन्नेछ। व्यवसायी वर्गहरूका लागि आज नयाँ लगानी गर्नका लागि त्यति राम्रो छैन। आज मनमा नकारात्मक भावनाहरू बढ्नेछन् भने निर्णय गर्ने कुराहरूमा मन दोधार रहनेछ। आज तपाईँको व्यावसायिक कुराले पनि त्यति राम्रो छैन। आफन्त, परिवार र बन्धुबान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्ने, परिवारको मनोभावना बुझेर रिझाएर बढ्नुपर्ने दिन रहेको छ भने आज सन्तानबाट केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। आफ्नो सन्तानसँग समय बिताउनु राम्रो हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराले तनाव बढ्न सक्ने समय रहेको छ। दिन त्यति राम्रो छैन।
प्रेमिल जोडीका लागि एकअर्कामा त्यति राम्रो सम्बन्ध नबन्न सक्ने, खिन्नता हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने एकाग्रतामा कमीले गर्दा अध्ययन पक्ष त्यति राम्रो देखिँदैन। स्वस्थ खानपानमा तपाईँले ध्यान दिनुपर्ने समय छ। समग्रमा दिन त्यति राम्रो छैन। आज सजग भएर बढ्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमा तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ भने कर्मचारी वर्गहरूका लागि जोस जाँगर प्रशस्त हुनाले आफ्नो काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने दिन पनि हो। अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि आज व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने दिन राम्रो बन्न सक्ने समय छ। थोरै समयमा महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्ने दिन हो। आज भाग्यले साथ दिने हुँदा मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने विजय हुन सक्छ, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यहरू राम्रो नै देखिन्छ। सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोस्, तिनीहरूलाई सजिलै समाधान गर्ने प्रयास गर्नु राम्रो हुनेछ भने आज जीवनलाई सहज बनाउन आफ्नो आकाङ्क्षाहरूलाई सीमित बनाएर सीमित योजनामा बढ्नु राम्रो हुनेछ। पारिवारिक जीवनमा दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धमा नजिकताको आभास हुन सक्ने समय रहेको छ। आज आध्यात्मिक धार्मिक क्षेत्रमा अविश्वास बढ्न सक्छ, त्यो कुरामा सजग रहनुपर्नेछ। चन्द्रमामा भेद परेको छ। आज विद्यार्थी वर्गहरूका लागि जोस जाँगरले अध्ययनमा प्रगति हुन सक्ने दिन हो भने स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन फलदायी नै देखिन्छ। मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय रहेको छ। शुभ अङ्क आजका लागि 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।